भएन आइसकेको हो। भर चालु भयो बल्ल।
ओके, यी हामी गोठालोहरू यहाँ दाउरा काट्न हिँडिरहेछौँ अहिले मर्निङ टाइममा। तिन दाजुभाइ। अलि हल्लिने रहेछ क्या नि।
धेरै हाल्यो, बिस्तारै हो। यसो फोन गर्नु पऱ्यो कि 1-2 महिना।
हजुर।
1-2 महिना फोन गर्नु पऱ्यो।
ओइ प्रेम, अलि बिस्तारै हिँड के। हामी बैलीमा यी यहाँ यसरी दाउरा काट्न जाँदैछौँ है। भोलि हाम्रो यात्रा मन्सुङसम्मको छ। आजको बिहानी पखको एकदम तातोपन, न्यानो घाम लागिरहेछ।
भेडा माथि फर्केछन्।
भेडा यहाँ माथि खर्किरहेछ नि, माथि खर्कमा।
आज बाख्रा आयो भने भोलि बिहान
आज बाख्राको गोत आउँछन् अनि आज मिसिएर भोलि बिहानै जाने हो।
भोलि त्यही पछाडि त हिँडिहाल्ने हो।
पेराम तेउमा पर छन्, ऊ पर पुगे।
पानी यस्तो कुना
कुन खट्किन्न?
यो खट्किन्न होइन, भैँसी होइन, यस्तो खाल यस्तो खल्चा खल्चा परेको यो पानी, यहाँ पानी जमिन्छ क्या, अन्त अलिअलि रुख खसिन्छ
ए ए ए
हिलो भएर। भेडाहरू पनि पुरै देखिन्छ।
दाइ अगाडि गऱ्यो सबै, पछि क्यास गर्नुहोस् त तपाईँले। बिचमा नछिपी जता कतै हुन्छ त। पछि बस के माइला।
पछि बस। भेडाहरू पनि ठिकै।
आएछ चासै भएन रहेछ त अनि। 39% पो छ जग्गामा।
हो।
कहाँ हो खाने?
लुगा धुने होइन, पानी लिनु जानुभएको के? दाउरा काट्ने ग्रुप हो हामी, डोको बोकेछौँ। ल एकैछिन यहाँ यता गर्नुहोस्, सन्चो म नदेखिने गरेर पुस गर्छु। त्यहाँबाट अलिक पर गएर बनाउनु लाग्यो।
ल उहाँ चाहिँ मालिक काट्नु
बिहान बिहान यस्तो राम्रो घाम लागेको छ कि अहिले 12 बजेबाट फेरि पुरा डामडुममै हुन्छ। अहिले त यस्तो छ।
उहाँ कुन ठाउँ रे दाइ त्यो?
पहिला टिकाधारा राजभवन हो नि त्यो।
टिकाधारा राजवन अनि यता के भन्छ सेचुङ।
रुख सेचुङ।
सेचुङ कुन हो? टोक्लुधारा।
यो हाम्रो पहिला हाम्रो भेडा भैँसी चराउने हो नि, हाम्रो जिजूहरूले चराएको है।
हिमाल पनि देखिरहेछ उहाँनिर, त्यो सानो।
त्यो हिमाल देखिनेतिर हामी जाने लगभग त्यतै त त्यो हिमालको जरा।
भेडा लगिरह।
यस्तो बाट घुमेर जाने हो नि,
ए सबै उता त्यो
हामी यस्तो घुमेर गइन्छ।
ए होइन।
यता सबैको खबर पनि देख्न सकिन्छ यहाँबाट
दिल्ली परबाट देखिन्छ।
भिडियो क्रिएट गरेर। ल दाइ पुस।